हेलो गाइस, आज चाहिँ हामी यहाँ चाहिँ हामी भ्लग बनाउँदैछौँ। मेरो फर्स्ट भ्लग हो यो चाहिँ।
होटेलै भेटिएन।
हामी यहाँ बुधबार आएको दसैँको दिन होटलै भेटिएन।
बुढाबारी अरे होटेलै छैन।
हजुरहरूलाई हामी के भन्नु, हजुरलाई केही थाहा छ भने हामीलाई यहाँ होटेलको बन्दोबस्त गरिदिनु होला।
प्लिज।
दुईजना हिँडेका अनि यो दुईजना छन् यहाँ।
इकोनोमिक्स पढ, इकोनोमिक्स छिटो।
मैले इकोनोमिक्स लिएँ भनेर मलाई यहाँ हेपिरहेको छ एउटा सुड्डोले। तर म 12मा साइन्स पढेर आउँछु।
मोमो बिहानै कहीँ हुँदैन हो फेरि, यो कस्तो खालका संसारमा
अब हामी चाहिँ दाइजन जान आँटेको, थाहा छ हामी दाइजन जान आँटेको।
दिदी पो हो त त्यो होटल थाहा छ?
अब हामी मासु नै खानुपर्छ जस्तो छ यसो हेर्दा, हो कि होइन भन्नु। यो मेरो भ्लग कसैलाई नपठा ल।
कहाँ ब्लग बनाएको हामीले?
मलाई टाक्नु भ्लगमा।
गाइस, मेरो भ्लगमा आउने अरे। नमस्ते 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 गर्न सबैलाई।
नमस्ते।
तल जाउँ न होटेल काठमाडौँ।
बनाउनु एउटा एउटा फोटो पनि खिच कि। अनि
हेलो गाइस, आज चाहिँ म सन्जिलाको भ्लगमा सुरुमा म स्टार्ट गर्दैछु। हामी चाहिँ धाइजन जान आँटेको। हेलो गर। अनि हामी चाहिँ बिजी छौँ। सलिना, सन्जिला यहाँ छ। सन्जिला अहिले बिजी छ, त्यही भएर मैले स्टार्ट गरेको ल गाइस।
म के गर्ने त हौ?
के भयो त?
त्यो भोकले प्याक प्याकी भयो। चलाउनु।
भ्लग हो न त्यस्तो।
गाइस, अहिले चाहिँ हामी खाजा खान आएको छौँ। यो बुधबारे स्विट हाउस हो। अहिले चाहिँ दसैँ भएर मोमो पाइँदैन रहेछ काहीँ, अनि हामीले चाहिँ खायौँ समोसा। यहाँ चाहिँ हाम्रो म्यामहरू हुनुहुन्छ, म्यामहरूलाई साह्रै भोक लाग्यो अरे। उयो मलाई कस्तो टेढो टेढो देख्यो।
अनि सन्जिलाले चाहिँ खाइन, हामीलाई मात्रै भोक लागेको थियो।
मैले चाहिँ खाइनँ, खासै खाइनँ।
अनि सन्जिलाको यहाँ लुगामा, सन्जिलाको सेतो कुर्तामा पनि फोर्ची लागेन उसले, किनकि हामीले आफै जानी जानी रिस उठेर हामीले फ्यालिदिएको थियौँ, भरे चुहाएछ
हामी चुहाइदिएको आफै।
पर्समा पैसा छ होला हुन्छ जाऊ न।
सबै। अनि अब चाहिँ हामी पैसा तिर्न आँटेको गाइस।
6 1 6 6 2 12 6 3 18 6 1 6 6 2 12 12।
150 भाडा हो। उयो गरेर हुन्छ। 150 अटोको भाडो। 150।
अन्त अनि कसले दिन्छ?
लाने पुग्छ त मलाई। मैले एउटा समोसा खाएको।
ए पुग्यो त अनि अन्त अनि ल सोचले त पैसा म मिलाइदिन्छु।
अनि हामी चाहिँ यहाँ पैसाको यहाँ कारोबार गर्दैछौँ गाइस। सुरुदेखि बनायो
उसको चाहिँ हाम्रो खाएको पैसा चाहिँ हाम्रो 330 रुपियाँ भएको थियो, अनि 20 रुपियाँ चाहिँ उसले एक्स्ट्रा दिएकी थिए रुन आँटेर।
रुन आँटेर अहिले खुसी भइन् पाएर।
ठिकै छ अब भान्जीको पैसा। अब
दसैँमा पाएको।
कालो आएको।
अब हामी चाहिँ जाने जाउँ अब।
गाइस, हामी चाहिँ आएको छौँ मावला जानको लागि। यहाँ खाजा खाने ठाउँमा छौँ। खाजा चाहिँ यहाँ हामीले एउटा स्विट हाउसमा खाएको थियौँ। अहिले चाहिँ मोमो दसैँको भिड भएर पाउँदैन रहेछ, अनि अब हामी गयौँ
देखाइदे देखाइदे कहाँ हो?
होइन। अनि उहाँ यस्तो यो चाहिँ हाम्रो जनताहरू मावलाको कजिन, उहाँ सबभन्दा प्रेती। ओइ खोइ कानको उहाँको चाहिँ अहिले रिसेन्ट एउटा घटना घटेको छ, कानको छैन, एउटा कानको छैन। कति पैसा परेको छ भन्नु?
5000।
5000को कानको सेट हरायो।
छोप्रा चाहिँ देखाएको छिस्,
5000को 5 कानको सेट हरायो, खोज्न जानु भएको छ।
खोज्न गइसके।
टचअपको लागि चाहिँ होटेलबाट यो टिस्यु लिएर आएको। यो चाहिँ हाम्रो बुधबारे बजार देखाइदियो पछाडि। यो चाहिँ हाम्रो बुधबारे बजार हो। अनि अहिले चाहिँ हाम्रो दसैँको माहौल छ, मान्छेहरू यति धेरै भिड छ, गाडीमा चाहिँ हामी पर्खेर बसिरहेको छौँ।
अच्छा, गाडी पर्खेको होइन, हाम्रो आफ्नै कार छ, कार आउँदैछ हाम्रो।
त्यही त गाडी भए पनि पर्खिँदै नै छ। हामीलाई चाहिँ दादाले लिन आउँछु भन्नुभएको थियो, अनि त्यही भएर पर्खिरहेको छौँ क्या।
पानी परिसक्यो,
अहिले चाहिँ हाम्रो यस्तो मौसम छ कि पानी पर्न आँटेको छ।
दसैँको मौसम।
दसैँको मौसम फेरि के भएको गाइस, तपाईँहरूले एउटा नोटिस गर्नुभएको छ कि छैन? दसैँमा जहिल्यै पानी पर्ने, जहिल्यै।
के चुप
उहाँ त्यो अङ्कललाई पनि देखाइदेऊ। आहा,
के हो त?
ओके
ल पानी पर्यो। अब हाम्रो चाहिँ कार आउनु आँट्यो।
यहाँ ल्याऊ, यहाँ ल्याऊ, म बाँड्छु, यहाँ ल्याऊ। निसिनीलाई हेर्नु
खोइ त मलाई दिँदैछु।
दिन्छु हौ।
निसाको चाहिँ गाई स्टप भेटेर विरक्त लागेर बसिरहेको छ पर।
टप खोजिरहनु भएको छ।
यो अङ्कलको अटोमा चढिदिनु होला।
हाम्रो चाहिँ गाडी नै छ होइन। उहाँ चाहिँ ट्याक्कै के अरे यो बुधबारी स्ट्यान्डको ट्याक्कै स्ट्यान्डमा बस्नुहुन्छ, उहाँलाई हेरिराख्नुहोस् ट्याक्कै ट्याक्कै।
चिया बाउलाई हेर्नु, हाम्रो चाहिँ आफ्नै अटो आउँदैछ।
भ्लग हो यो, भ्लग युट्युबमा आउँछ।
यो चाहिँ झापालीको सान अरे,
ओए बाउलाई
यो ल झापालीको सान।
हाम्रो चाहिँ अटो आइसक्यो यहाँ। ए कार आइसक्यो,
हाम्रो गाडी आइसक्यो।
देखेपछि आफै रोकिहाल्छ नि।
कार आइसक्यो हाम्रो चाहिँ यहाँनिर।
यही
अब हामी जान आँटेको मामला, मेरो चाहिँ घर, यसको चाहिँ मामला, उहाँको चाहिँ मामला।
रातो भनेको
हाम्रो कारमा त धेरै प्याक रहेछ, मान्छेहरू धेरै हुनुहुँदो रहेछ गाइस।
आयो
एउटामा टेन्सनमा परिसक्यो 5000को टप हराएर
5000मा किनेको थियो अरे, लन्डनबाट ल्याएको रहेछ, मगाएको रहेछ,
जाँदा हुँदैन
यो चाहिँ बोलाउनु
लास्टमा चाहिँ हराएछ।
हराइदिएछ,
अनि टेन्सन भएन त।
डिप्रेसमा गइसक्यो।
अब आउनु भेट्नुभयो त तपाईँले टप? अन्त इन्टरभ्यू लिउ न। भेट्नुभयो तपाईँले टप? ए
भेट्नु भएन अरे। यहाँ बुधारमा कोही बस्नुहुन्छ भने चाहिँ उहाँको टप
हाम्रो चाहिँ यो छ नि, यो होटल छ नि यहाँ, यो होटल नै रहेछ हाम्रो घर चाहिँ।
केबिआर
अहिले चाहिँ हामी यहाँ ट्याक्कै स्ट्यान्डमा छौँ ल।
उयो स्केटिङ रहेछ यहाँ।
अँ हुन आँटेको, खोल्न आँटेको छ होइन, अहिले खोल्न आँटेको।
अब यो यिनीहरू चाहिँ यो मसँग मेरो पछि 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 लागेर आएका हो यो केटाकेटीहरू। यो बाख्रा हो, मैले छोएँ भन्ने बित्तिकै भाग्छन् यिनीहरू।
यो ठुलो बाख्रा हो।
अनि यो निसा चाहिँ केबिआर जान लागेको अरे 200 रुपियाँ लिएर गाइस। केबिआर जाने मान्छे 200 रुपियाँ ल्याएको रहेछ मान्छेले चाहिँ।
अन्त केबिआर जाने अरे नि 200 रुपियाँ।
मोमो खाने झोलमा खानेले
अघि चाहिँ क्याफे भन्दै थियो होइन,
किन केबिआर चाहिँ खतरा हो है, खतरा
अनि 200 रुपियाँ लिएर चाहिँ किन जानु केबिआर चाहिँ?
दामी छ क्या एकदम, उ त्यो जापानिज टाइपमा छ क्या पछाडि यहाँ।
त्यहाँ 130 रुपियाँ छ होला चाउमिन।
गाइस हाम्रो कार आयो, हाम्रो कार आयो।
कहाँ बस्छ कि त रोड?
अब हामी जाने।
यहाँ छ हौ।
आँटा है अब चाहिँ
खोइ जाउँ त
त्यहीँ मोमो नपाएको हो दादा, बिहान बिहानै
जसरी भए पनि आँटा है,
हामी
थियो
अँ बिहान बिहानै भएर होला।
चाहिँ अब जाने। हेर्नु गाइस, उनी आयो।
आँटा है जसरी।
अब हामी जाने, के गर्नु गाइस?
आँटा होइन, यताबाट होइन, उताबाट हो, उताबाट।
त्यतिबाट आइज नि, त्यतिबाट आइज, त्यतिबाट।
सलिकामा।
आँटा न जसरी भए पनि आँटा त अलिकति
आइज मेरो काखमा, मेरो काखमा आइज,
तँ काखमा बस्न।
आइज न ततिन।
ए आँट्दैन नि त निसा।
मेरो काखमा आइज।
ल गाइस, हामी गयो।
हाम्रो कार आयो,
पागल
पागल।
हामी बल्ल आयो
आयो
हामी गोइङ।
हाम्रो कार। अब हामी गएको, बाई। अब मै गएर हामी भेट्छौँ। हामी चाहिँ बुधबारबाट हिँडेको गाइस।
कसरी चेप्नु हौ?
स्टप गरेँ नि त्यहाँनिर, त्यो घुमाएर गर्ने हो सबै, बटार्नु खोज्दा सबै बटारबाट।
यो मिलाइदियो क्या, उसको लागि गएको होइन, तर उसलाई पर्फेक्ट
उसलाई चाहिँ हामीले ऱ्यान्डम लिएर गएको थियौँ कि, तर उसलाई चाहिँ ट्याक्कै रहेछ क्या।
सनबेडको
ब्रोन्जर पनि छ।
तू इतना जरुरी कैसे हुआ, कैसे हुआ, कैसे
समोसा खान गएको
ल हाम्रो चाहिँ पैसा दिने वातावरण हुँदैछ।
ए तैँले तिर्ने
कति अरे न
होइन
ल एकैचोटि
म खाने बेलामा आइपुगेको छैन
कति?
450 दिन।
50 रुपियाँ।
त्यो क्यामेरा जब गर्न
चल 50 रुपियाँ दियो
यो।
50 रुपियाँ।
ओए अस्मिता मेरो ल
पैसा हाम्रो
पचासै छैन नि त
एक मिनट है।
दिने।
मेरो पकडिन हौ, टाइमै रहेछ हौ।
मसित छैन 50
के गर्छ गर्छ नि यार।
यस्तो गाडी राखेर पो
हजुर
म त हाइलाक्स भनेको त होइन नि, बुलेरो
माग 50 रुपियाँ।
अँ कार पनि छ उता। हामी चाहिँ माउलाई पानी पर्यो आइसक्यौँ हामी यहाँ छ। नमस्ते दादा, हामी चाहिँ माउला आइसक्यौँ।
खोइ बाबाहरू
यो चाहिँ हाम्रो माउला हो। यहाँ सबैजना सुतिराख्नु भएको छ यहाँ।
मम्मीहरू खोइ, मम्मी खोइ।
त्यही भएर यहाँ
नमस्ते ठुलो बाबा।
माइज आउनुभयो। हामी कारमा चढेर आयौँ, आफै कुदाएर ड्राइभिङ गरेर, त्यही भएर ढिलो भयो। हामी चाहिँ बिहेको सामान किन्न जान आँटेका थियौँ, तर बिहेको लागि अब राम्री हुनु पर्यो नि त, अनि त्यही भएर तर लुगा चाहिँ पाइएन त्यहाँ। अनि धुलाबारीमा पाइन्छ कि भन्ने अनुमान। हामी चाहिँ लेहेङ्गा चाहिँ दियौँ, अब साडी चाहिँ चाहियो।
भोइस त रियल भोइस यस्तै। यो मान्छेलाई उसले फेक देखाउँदैछ बोली बटारे।
त्यसरी होइन मामा।
सुमन दाइ, तास खेल्नु न, बस्न सकिँदैन।
27 गतेको बेहुला हुनुहुन्छ, मामाको छोरा पर्नुभयो।
हाफ प्यान्ट पनि देखाइदिनु, Half pant.
हामी चाहिँ बुइनी पर्यौँ।
सुमन दाइ।
हाम्रो चाहिँ पानी परिरहेछ, हामी अर्को मावला जान आँटेको, पानी परिरहेछ हामीले।
ल जाऊँ न त।
ल अब हामी चाहिँ अर्को मावला जाने। ल यहाँ चाहिँ एकछिनमा आउँछु। हामी चाहिँ छाता ओढेर पानी झरीमा चाहिँ हामी दसैँको टिका लाउन जान आँट्यौँ। अन्त हौ, अन्त हौ।
बिहान भयो अरे लेङ्गा।
Oh my God, पानी।
ल start.
Oh my God. टिका लाउन आँट्दैछौँ।
बस
यो चाहिँ हाम्रो अर्को मावला हो। हामी चाहिँ यहाँ टिका लाउन आँट्छौँ। यहाँ चाहिँ जेठा मामाको घर हो, यो चाहिँ माइला मामाको घर हो। अनि हामी चाहिँ यहाँ टिका लाउन आएको।
यो चुर्मुसी जहाँ पनि जान्छु।
यहाँ चाहिँ सानीमा हो।
ओइ भात नखाने अनि कोही पनि
कान्छी सानीमा
कान्छी सानीमा अलिक फुर्क हुनुहुन्छ, आमा बन्न, सासु आमा बन्न पाए।
त खाँदैन उता जाने भात कोही पनि नखाने।
ल हामी टिका लाउँछौँ अब। लगाइदिनु।
देवी प्रपन्ते अरे प्रसीदं प्रसीद माता जगतो विखाल्यं प्रसीद परिपाहि विषम।
सुते श्रीञ्च दशरथे शत्रु राघवे लौके गते तपाउने मनञ्च दुर्योधने सूर्योसं च बलिञ्च करे सकिञ्च कुन्ती सुते विज्ञानी।
मामातिर गएको।
के छोरो हो?
अडिएन त अक्षता राम्रो
अलि अडिएन त उस्तो दैल्याउनु त
राम्रो लाग्यो
सानो लगाइदिउँ राम्रो लगाइदिउँ भने दुलो भएन भने बग्छ फेरि।
बग्यो भने केही गर्दैन।
अँ के छ नि भयो भयो नहाल्नु न, यहाँ धेर भइरहेको छ।
गरेर
जयन्ती मङ्गला काली भद्रकाली कपालिनी दुर्गाक्षे शिवरात्रि स्वा स्वधा नमस्तुते।
ठिक
ब्रह्म करोति दीर्घायु विश्व करोति सम्पदा हररोति पापानं गात्रौ रक्षित चण्डिका। नौ दुर्गा भवानीका प्रसादले आगे तागे पुगोस्, रोग नलागोस्, शोक नपरोस्, आयु हुनु परोस्।
जमरा जमरा भने आमा जमरा विसर्जन केही गर्नुपर्छ भनेर भगवती।
हो आइन्द्रो नसुते श्रेयो दशरथे शत्रु सिंह राघवे।
हेलो गाइस, अनि त्यति भन्दै हामी चाहिँ दसैँको टिका लगाइसके पछाडि हामी चाहिँ घर फर्क्यौँ। एन्ड here I am. अनि यो चाहिँ भोलिपल्टको भ्लग हो। त्यो दिन चाहिँ हामीले भ्लग अफ गर्नु पाएनौँ।
होइन। अनि so sorry for that. So म चाहिँ अहिले अब घर आइसकेँ। यो चाहिँ अहिले लगभग 4 बजेको छ। अनि आज भिडियो बनाउँछु भन्दाखेरि चाहिँ मैले त्यो भिडियोको चाहिँ इन्डिङ पार्ट केही पनि भेटिनँ। That's why I am ending my vlog here. So stay tune. अनि लाइक यस्तो मलाई जस्ट त्यो मेरो मेमोरिजको लागि भ्लग बनाएको हो मैले, नथिङ मोर है। So my love me. So bye guys.